जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। आजको यस होली मिलन कार्यक्रममा मेरो लागि त यो पर्व छँदैछन्, तर मूलत आज मेरो लागि यो पर्वभन्दा पनि ठुलो पर्व मेरो जिन्दगीमा राजनीति गर्दै गर्दा चुनावमा हुने भनेको म राजनीतिक व्यक्तिका सबभन्दा ठुलो पर्व भनेको चुनाव हुन्छन्। र मेरो काँधमा आज नेपाल विद्यार्थी सङ्घले सिँगै देशमा जुन एउटा पर्वको रूपमा जो 5 गते हुन गइरहेको सोभी निर्वाचनमा हाम्रा यस मध्य प्रदेशका संयोजक रूपमा यो सोभी निर्वाचनको लागि खट्नुभएका मेरो भाग्यवश आज सिराहा जिल्लामा सहमहामन्त्री राम महेन्द्र यादव आउनु भएको छ। उहाँ सोभी निर्वाचनका केन्द्रीय प्रतिनिधि संयोजक भएर आउनु भएको छ। मलाई केही कुरा राख्न पनि मन छ। म हिजो फोन गरेँ, दाइको जुन विश्वदेव ठाकुरले मलाई भन्नु पनि भएको थियो। भाग्य त यस्तो रहेछ कि आज यस सोभी चुनावको बेला मैले जानुपर्ने थियो त्यहाँ नेतासँग सम्पर्क गर्नु, तर मेरो भाग्य ठुलो छ, आज उहाँ ठुलो मेरै जिल्लामा आएर यस सोभी निर्वाचनको बेला म पनि उहाँसँग केही कुरा राख्न पाउँदा खुसी भएको छु। र सिङ्गो नेविसङ्घ तपाईँमा आशावादी छ, हामीले केही तपाईँसँग पोजिटिभ रिस्पोन्स पाउँछौँ भने हामी आशावादी पनि छौँ। चैत्र 5 गते हुन गइरहेको सोभी निर्वाचनमा नेपाल विद्यार्थी सङ्घबाट भर्खरै सिराहामा 3वटा चुनाव क्याम्पसमा चुनाव हुन भइरहेको थियो, तर गोलजारमा क्याम्पसको कमी कमजोरी र त्यहाँ अरू दलहरूका केही हाम्रा विपक्षी दलहरूकाले नेविसङ्घ बलियो भएको कारणले गर्दा त्यहाँ सोभी चुनाव हुन दिएन गोलबजारमा र क्याम्पस त्यहाँबाट तालाबन्दी गरेर भागेको छ। अर्को दुईवटा चुनाव सिराहाका सत्यनारायण सूर्यनारायण मरबैता यादव क्याम्पस र लाहानका जेएस मेहता बहुमुखी क्याम्पसमा दुईवटा ठाउँमा चुनाव हुन भएको हुना सिराहामा हिजो चैत्र अस्ति 27 गते फागुनमा नोमिनेसन भइसक्यो। पृथ्वी यादवको प्यानल नेपाल विद्यार्थी सङ्घबाट पृथ्वी यादवको प्यानल सहित तपाईँहरू अत्यधिक मतले विजय गराउनु हुन तपाईँहरूको प्रमुख भूमिका रहेको छ। तपाईँहरू प्रत्येक आफ्ना वडाबाट आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई, भतिजोलाई, साथीलाई, छोरोलाई, गाउँ समाजका बच्चा बुच्चीलाई तपाईँहरूले एकचोटि भनिदिनु पर्ने छ। यही चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा अरू त सबै सङ्गठन एक ठाउँ भएर गठबन्धन गरेका छन्, तर नेपाली काङ्ग्रेसकै जुन निर्णय गर्नुभएको छ हामी कोही सङ्गठन नगर्ने भनेर नेपाली काङ्ग्रेसका भातृ सङ्गठन नेविसङ्घ पनि निर्णयका साथ उहाँका निर्णयलाई सम्मान गर्दै, नेपाली काङ्ग्रेसका निर्णयलाई सम्मान गर्दै हामी एक्लै चुनावमा उभिएका छौँ। र त्यो चुनावमा हामी पूर्ण विश्वास छौँ, हाम्रो बहुमतका साथ नेपाल विद्यार्थी सङ्घ फेरि पनि यो सिराहा जिल्लामा पहिलो सङ्गठन भएर उभिनेछ, स्थापित हुनेछ भने हाम्रा संयोजकमा हामी प्रतिबद्धता पनि गर्न चाहे। र अर्को कुरा, लाहानको चुनावमा केही दलका 9वटा दलमध्ये 8वटा दल एक ठाउँमा र सिङ्गो नेपाली नेविसङ्घ एक ठाउँमा भएर जुन हाम्रा चुनावै नहुने वातावरण बनाएको थियो, त्यो हामी चुनावलाई वार्ताबाट सम्झौता गरेर समयमा अब नोमिनेसन नहुन सके पनि 2 गतेका दिन 8 बजेदेखि 11 बजीसम्म नोमिनेसन छ र त्यो नोमिनेसनमा नेविसङ्घ सिँगै लडिरहेका छन् र नेविसङ्घका विरुद्धमा आधिकारिक रूपमा त भएका छैनन्, तर मलाई खबर आए जति नेविसङ्घका विरुद्धमा 6 दल एक ठाउँमा गठबन्धन गरेका छन् र सिङ्गो नेविसङ्घ चुनाव लड्दै हुनुहुन्छ। त्यहाँ तपाईँहरू सम्पूर्ण नेपाल अग्रज नेताहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ, तपाईँहरूले यो चुनाव भनेको नेपाल विद्यार्थी सङ्घ र सोभिको चुनाव मात्रै होइन। यो देशमा अहिले विकराल अवस्था आइरहेका छन्, राजावादी हाबी हुन गइरहेका छन्, देशमा लोकतन्त्र गणतन्त्रमाथि नै प्रश्न चिन्ह खडा भइसकेका छन्। त्यो प्रश्न चिन्हलाई चुर्नका लागि यो नेपाल विद्यार्थी सङ्घको यो सोभिको चुनावमा नेपाल विद्यार्थी सङ्घ सिँगै चुनाव लडेर गणतन्त्रलाई खतराबाट बचाउनका लागि, लोकतन्त्रलाई खतराबाट बचाउनका लागि आजको यो सोभी निर्वाचन हुन जरुरी छ। नेपाल विद्यार्थी सङ्घ के ठान्दछ भने हार जित आफ्नो ठाउँमा छ, विधिवत चुनाव समयमा चुनाव हुनु भनेको हाम्रो काङ्ग्रेसको सबभन्दा मूलत नारा हो र सबभन्दा मूलत देशमा बनाउने हाम्रो बीपी कोइरालाले भन्नुभएको हो। त्यो कुरामा हामी उभिनेछौँ। नेविसङ्घ हार्छ कि जित्छ पछिल्लो कुरा हो, तर जुन चुनावको गतिविधि छन्, जुन मान्छेको ब्लडमा शरीरमा ब्लड सर्कुलेसन भएन भने त्यो मान्छेलाई केही न केही जाम भएपछि त्यहाँ अट्याक हुन्छ। त्यसै गरी नै यदि समयमा चुनाव भएन भने, विधिवत चुनाव भएन भने, समयमा जो 2 वर्ष अवधि छ त्यो अवधिकोमा चुनाव भएन भने लोकतन्त्र गणतन्त्र खतरा हुनु भनेको त्यहीबाट नै सुरु हुन्छ। त्यही भएर नेपाल विद्यार्थी सङ्घ यो जिल्लामा दुईटा क्याम्पसमा सोध्नु होला निर्वाचन अधिकृत हामी विपक्षी दलका सम्पूर्ण वार्तामा कुरा मानेर चुनावको पक्षमा गएको हौँ। अरू साथीहरूले चुनावको विरुद्धमा चुनाव नहोस् भनी भनेर विभिन्न किसिमका मुद्दा माग राख्नुभयो र निर्वाचन अधिकृत निर्वाचन कार्यालयलाई तालाबन्दी गर्नुभयो। तर नेपाल विद्यार्थी सङ्घ चुनाव गराउनु हो भनेर हामी हरेक शर्त मागेर चुनावको पक्षमा उभिएका छौँ।
र हामीले विश्वास छौँ, 7 दल होस् या 8 दल होस्, काठमाडौँमा 30 दलमा 9 दल एक ठाउँमा र नेप्से सिङ्गो चुनाव लड्दै हुनुहुन्छ। हामी सन्देश दिन खोजिरहेका छौँ, नेपाली काङ्ग्रेस जस्तो हामीले निर्णय गर्नुभएको छ केन्द्रीय कार्य समितिले सिङ्गो चुनाव लड्छ भने, त्यसैले कार्यालयलाई अनुमोदन गरेर नेपाली विद्यार्थी सङ्घ सिँगै चुनाव देशभरिमा लडिरहेछन्। लाहानमा, सिराहामा, सिराहा जिल्लाभरिमा नेप्से सङ्घ सिँगै चुनाव लडेर अब तपाईँहरूको साथ र सहयोग पायो भने हामी पक्कै पनि यो विजय हासिल गर्नेछौँ र पूर्णत बहुमतका साथ योभन्दा पहिला पनि जितेका थियौँ। फेरि पनि तपाईँलाई जिल्ला कार्य समितिको अध्यक्ष हैसियतमा भन्दछौँ, नेप्से सङ्घ नेवि सङ्घ सिराहा जिल्लामा पहिलो पार्टी भएर दुवै ठाउँमा बहुमतका साथ विजय हासिल गर्छौँ र ममा भएको काँध र जिम्मेवारी म आज रङ अबिर खेल्छु नै पर्वको हिसाबमा, तर म त्यो पर्व जुन दिन मनाउँछौँ, कुन दिन मनाउँछु भने वैशाख चैत्र 5 गते पछिको 6 गते रिजल्ट आउँछ, त्यो रिजल्टमा यदि नेप्से सङ्घ जित्यो भने म त्यहाँ आफ्नो यो रङ अबिरको उचित र मौका आफ्नो जीवनमा ठान्छु। धन्यवाद। यति शब्द भन्दै तपाईँहरूले फेरि पनि सो चुनावको लक्षित गरेर 5 गतेको लागि नेप्से सङ्घको पक्षमा भोट मागिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।